यो ग्लोबल गभर्नेन्सका चाहिँ एरियाभित्र अथवा स्कोपभित्र हामीले चारवटा गभर्नेन्स सिस्टमको बारेमा छलफल गर्ने गरेका छौँ। त्यो मध्येमा हामीले योभन्दा अगाडिको क्लासमा पिस एन्ड सेक्युरिटी गभर्नेन्स र ह्युमन डेभलपमेन्ट गभर्नेन्सको बारेमा छलफल गरिसक्यौँ। आजको क्लासमा चाहिँ हामी ह्युमन राइट गभर्नेन्सको बारेमा पढ्छौँ अनि त्यसपछि बाँकी चाहिँ अर्को क्लासमा चाहिँ इन्भाइरोमेन्टल गभर्नेन्स भन्ने टपिक छ, त्यसको बारेमा चाहिँ छलफल गर्छौँ। अब पहिलो कुरा चाहिँ ह्युमन राइट गभर्नेन्सको बारेमा बुझ्नुभन्दा पहिला ह्युमन राइट के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र ह्युमन राइट के हो भन्दाखेरि चाहिँ खास गरी जो युनाइटेड नेसनको Universal Declaration of Human Right भनेर 1948मा एउटा घोषणापत्र जारी भयो र त्यसले 30वटा आर्टिकल बनाएर ह्युमन राइट भनेको यो यो विषयवस्तु हो भनेर प्रष्ट रूपमा उल्लेख गर्यो। त्यही अधिकारलाई नै हामीले मानवाधिकारको रूपमा बुझ्ने गर्छौँ। त्यहाँ चाहिँ जति पनि अधिकारहरू छन् त्यसमा सिभिल पोलिटिकल राइटको कुरा, इकोनोमिक सोसियल राइटको कुराहरू जति पनि छ होइन, त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि मानवाधिकारको रूपमा त्यसलाई रिफरेन्स सोर्सको रूपमा चाहिँ बुझ्ने गर्छौँ। र त्यसमा टेकेर राज्यको कन्स्टिट्युसनमा चाहिँ के हुन्छ भन्दाखेरि केही फन्डामेन्टल राइटहरू चाहिँ उल्लेख गरेका हुन्छ। तर फन्डामेन्टल राइट र ह्युमन राइट चाहिँ नि अलिकति फरक कुरा हो। किन भन्दाखेरि फन्डामेन्टल राइट भनेको राज्यको कन्स्टिट्युसनसँग रिलेटिभ राइट हो। कन्स्टिट्युसनमा जे जे कुराहरू एड्रेस गरेको छ त्यसलाई हामी फन्डामेन्टल राइट भन्छौँ। तर सबै चाहिँ नि ह्युमन राइटहरू फन्डामेन्टल राइट नहुन सक्लान् होइन, तर फन्डामेन्टल राइट सबै के हुन् भन्दाखेरि ह्युमन राइट चाहिँ हुन् भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यो घोषणापत्रले 1948को जुन एउटा Universal Declaration of the Human Right भन्यौँ, त्यहाँ के के कुरा उल्लेख छ भन्दाखेरि तपाईँको चाहिने मान्छेहरू चाहिने समान रूपमा जन्मिन्छन्, we are all born free and equal भन्ने कन्सेप्ट छ। अनि freedom from discrimination, freedom from torture, slavery होइन, इक्वेलिटी बिफोर the ल, अर्बिट्रेसनको अधिकारको कुराहरू, सेक्रेसीको अधिकारको कुराहरू, फ्रिडम अफ मुभमेन्ट होइन, राइट टु असाइलमको कुराहरू, नेसनालिटीको कुराहरू छ, अनि तपाईँको रिलिजियस फ्रिडमको कुराहरू, एसेम्बली फ्रिडमको कुराहरू छ होइन, डेमोक्रेसीको कुराहरू त्यहाँ गरेको छ, सोसल सेक्युरिटीको कुराहरू होइन, एडिक्वेट स्ट्यान्डर्ड अफ लिभिङ अथवा चाहिँ नि त्यो वर्किङ इन्भाइरोमेन्टको कुराहरू गरेको छ होइन, right to education, right to culture, science, टेक्नोलोजीको कुराहरू, यो जति पनि विषयवस्तुहरू Universal Declaration of the Human Right 1948ले address गर्यो, यो विषयवस्तु सबै के हो भन्दाखेरि मानवाधिकारको विषयवस्तु हो भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यही मानवाधिकारको विषयवस्तुसँग जोडिएका जति पनि विश्वमा घटनाहरू छन् होइन, मान्छेको अधिकार र पहिचानलाई ओझेलमा पार्न खोज्ने खालका जति पनि घटनाहरू छन्, त्यो घटनाहरूको व्यवस्थापन गर्ने कार्य के हो भन्दाखेरि वास्तवमा ह्युमन राइट गभर्नेन्स हो। दुईटा पाटो हुन्छ गभर्नेन्सको, एउटा चाहिँ दुईटा भन्दा पनि तिनवटा पाटो भनौँ विशेष गरी। एउटा चाहिँ नि प्रिभेन्टिभ वेमा काम गर्छ। त्यो भनेको के हो भन्दाखेरि ह्युमन राइटको भायोलेन्स भयो होइन, मानवाधिकारको चाहिँ नि विषयमा चाहिँ नि कतै नकारात्मक चाहिँ नि असर पर्यो, कुनै ठुलो हत्या हिंसा भयो होइन, तपाईँको चाहिँ मानव तस्करी भयो, यी विविध पक्षहरूले जो एउटा ह्युमन राइट भायोलेन्स हुन्छ, यो ग्लोबल गभर्नेन्सले के गर्न खोज्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो ह्युमन राइटको जुन भायोलेन्स भएको छ यसलाई प्रिभेन्ट गर्न खोज्छ। प्रिभेन्टिभ चाहिँ नि एउटा एक्टिभिटिजहरू पनि यो ह्युमन राइट गभर्नेन्सको एक्टिभिटिज हो। अर्को भनेको तपाईँको चाहिँ नि के हुन्छ भन्दाखेरि केही चाहिँ नि प्रोमोटिभ एक्टिभिटिजहरू हुन्छन्, प्रमोसन गर्ने कुराहरू हुन्छ है, मानवाधिकारको चाहिँ प्रवर्धन गर्नका निम्ति अथवा यसकोसँग सम्बन्धित विभिन्न खालको डिक्लेरेसनहरू, कन्भेन्सनहरू, जुन एग्रिमेन्टहरू हुन्छन् होइन, यसलाई चाहिँ नि जति सक्दो व्यवस्थित बनाउँदै लैजाने र विश्वभरि नै मानव अधिकारलाई चाहिँ अझै व्यवस्थित र होइन एउटा चाहिँ नि एउटा सुसज्जित ढङ्गले अगाडि बढ्ने जुन एउटा प्रयास छ, यसलाई हामी के भन्छौँ भन्दाखेरि प्रोमोटिभ एक्सन अथवा प्रमोसनका निम्ति गर्ने कामहरू हुन्छ। र कतिपय चाहिँ के हुन्छ भन्दाखेरि क्युरेटिभ फङ्सनहरू हुन्छ होइन, मान्छेको हत्या भयो, हिंसा भयो अथवा चाहिँ विभिन्न खालका चाहिँ जघन्य अपराधहरू भए, त्योबाट पीडित पक्षहरूलाई चाहिँ न्याय दिने काम पनि वास्तवमा मानव अधिकारकै विषय हो। र यो सम्पूर्ण अफेयरको म्यानेज गर्ने कुरालाई हामीले ह्युमन गभर्नेन्स भन्छौँ होइन। ह्युमन राइटसँग जोडिने जति पनि पोजिटिभ र नेगेटिभ एस्पेक्टहरू छ त्यसको सबैको चाहिने एफेयर जति पनि छ त्यसको व्यवस्थापन गर्ने कुरालाई हामी ह्युमन राइट गभर्नेन्सको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ।
यसले के भन्यो भन्दा पहिला हामी ह्युमन राइटको बारेमा छलफल गरौँ, त्यसपछि ह्युमन राइट गभर्नेन्समा जान्छु म। ह्युमन राइटले के भन्छ भन्दाखेरि human right are right inherent to all human being irrespective of their nationality, place of residence, sex, ethnic origin, color, religion, language or any other status. भनेको के हो त भन्दाखेरि on the basis of caste, religion, language, geography, sex, ethnic group, color, कुनै पनि बेसिसमा चाहिँ नि होइन डिस्क्रिमिनेसन गर्नु भएन। मान्छेको चाहिँ नि बाँच्न पाउने अधिकार अथवा चाहिँ नि आफ्नो जति पनि तपाईँको चाहिँ नि आवश्यकता परिपूर्तिसँग जोडिने विषयवस्तुहरू छन्, त्यसको प्रयोग गर्ने सन्दर्भमा चाहिँ नि मान्छेलाई कुनै पनि आधारमा चाहिँ विभेदपूर्ण व्यवहार गर्न हुन्न भन्ने मान्यतालाई ह्युमन राइटले चाहिँ एड्रेस गर्न खोजिरहेको हामी पाउँछौँ। Human right include the right of the life, liberty, freedom from slavery, freedom from the torture, freedom of the opinion and expression, the right to work and education and many more. And there are so many human rights. त्यो मध्येमा चाहिँ मैले केही ह्युमन राइटको उदाहरण चाहिँ यहाँ व्यक्त गरिदिएँ। त्यसले गर्दा मानवाधिकार के हो भन्ने कुरा चाहिँ यो चाहिँ एउटा यो ठ्याक्कै एब्सोल्युट वेमा चाहिँ हामी भन्न सक्दैनौँ कि यति कुरा मात्रै मानवाधिकार हो। मानवाधिकारका किन भन्दाखेरि there are so many generation of the human right. यो हाम्रो on the evolution of the society अथवा सोसियल ट्रान्सफर्मेसन सँगसँगै के छ भन्दाखेरि ह्युमन राइटको जेनेरेसन पनि चाहिँ इभोल्भ हुँदै आइरहेछ। त्यसले गर्दा अहिले हामी विभिन्न खालको होइन जेनेरेसन वाइज चाहिँ ह्युमन राइटलाई चाहिँ क्लासिफाई गरिरहेका छौँ। त्यसले गर्दा ह्युमन राइट के हो भन्ने कुरा चाहिँ यो रिलेटिभ हुँदै आइरहेछ। यसको 100 वर्ष पहिला मान्छेले आफ्नो अधिकारका विषयमा आवाज उठाउँदाखेरि मान्छेको अधिकारहरू कुण्ठित थियो अथवा चाहिँ अलिकति कन्जस्टेड वेमा चाहिँ नि हामीले मानवाधिकार यो हो भन्न सक्थ्यौँ। तर आज आउँदा त्यो मानवाधिकारको जुन एउटा स्कोप छ, एरिया छ, त्यो अलिकति फराकिलो हुँदै गएको हामी भेटाउँछौँ। र यसको पछिल्लो पुस्ताहरूमा फेरि मानवाधिकारको होइन जुन एउटा दायरा छ त्यो अझै फराकिलो होला भन्ने चाहिँ अपेक्षा गरिन्छ। त्यसले गर्दा यो के छ भन्दा सोसाइटीको जुन एउटा ट्रान्सफर्मेसन, डिफ्रेन्सिएसन, जुन मोडर्नाइजेसन भन्छौँ अथवा राज्यको रूपान्तरण विकास परिवर्तन सँगसँगै मान्छेको अधिकार र पहिचानको दायरा पनि फराकिलो हुँदै गएको छ। तर अहिले चाहिँ नि होइन मानवाधिकार के हो भन्यो भने हामीले चाहिँ नि के गर्छौँ भन्दा विश्वव्यापी घोषणापत्रलाई हेर्छौँ होइन, राज्यका संविधानले उल्लेख गरेका कुराहरूलाई हेर्छौँ। र अर्को कुरा चाहिँ मानवाधिकारकै जुन एउटा व्यवस्थापनको लागि अथवा ह्युमन राइटसँग रिलेटेड जति पनि गभर्नेन्सका एक्टिभिटिजहरू छन् त्यसको अझै चाहिँ इफेक्टिभ र इफिसियन्ट वेमा चाहिँ त्यसको म्यानेज गर्नका निम्ति अहिले हामीले जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यसमा out of 17 sustainable development goal there are so many human right issue होइन, ह्युमन राइटका इस्युहरू पनि त्यहाँ छन्। पवर्टी आफैमा ह्युमन राइटसँग जोडिन्छ, हङ्गरको कुराहरू, गुड हेल्थ एन्ड वेलबिङको कुराहरू, क्वालिटी एडुकेसनको कुरा, जेन्डर इक्वालिटीको कुराहरू होइन, सेनिटेसनको कुराहरू जुन छ, इक्वालिटीको कुराहरू होला अथवा sustainable cities communities, life below the water, life on the land, यी विषयवस्तुहरू होइन कतै न कतै प्रत्यक्ष परोक्ष रूपमा आफ्नो अधिकार र पहिचानसँग जोडिन्छन्। त्यसले गर्दा ह्युमन राइट गभर्नेन्सलाई अझै चाहिँ इफेक्टिभ बनाउनको लागि हामीले सस्टेनेबल डेभलपमेन्ट गोललाई एउटा प्रियोरिटी गोलको रूपमा 2015देखि 2013सम्मको जुन एउटा 15 इयर टर्मभित्र चाहिँ नि एउटा सर्टेन गोल अचिभ गर्नका लागि विश्व समाज चाहिँ अगाडि बढिरहेको छ। त्यो गोलभित्र पनि के छ भन्दाखेरि ह्युमन राइटका इस्युहरू अथवा ह्युमन राइटका विषयवस्तुहरू त्यहाँ एड्रेस भएको हामीले पाउँछौँ होइन। र यसले के भन्छ भन्दाखेरि अर्को विषय चाहिँ नि मानवाधिकारलाई चाहिँ नि हामीले क्लासिफाई गर्न सक्छौँ भन्छ on the basis of generation होइन। यो के हो भन्दाखेरि तपाईँको मानवाधिकारलाई हामीले पुस्ताको आधारमा विभाजन गर्यौँ होइन। अब एउटा चाहिँ छ तपाईँको फर्स्ट जेनेरेसन, पहिलो जेनेरेसन भन्छौँ, त्यसलाई हामी सिभिल एन्ड पोलिटिकल राइट भन्छौँ। नागरिक तथा राजनैतिक अधिकार भनेको पहिलो श्रेणीको अधिकार हो अथवा हामीले चाहिँ सुरुमा प्राप्त गर्नुपर्छ भन्ने मान्यता जुन स्थापित छ त्यसलाई हामी the first generation right or civil political right भनेर पनि हामी बुझ्छौँ। त्यसमा के छ भने the first generation right अथवा civil political right are the initial form of the natural right. This right were developed in 16th century, 16औं शताब्दीतिर विकास भएका अधिकारहरू होइन, जो मान्छेको जीवनयापनका लागि आवश्यक पर्ने एउटा बेसिक चाहिने एउटा नभई नहुने जो राइट छ त्यसलाई हामी भन्छौँ फर्स्ट जेनेरेसन राइट अथवा सिभिल र पोलिटिकल राइटको रूपमा हामी भन्छौँ। The first generation rights include the right to life, right to liberty, right to property, freedom from the discrimination, freedom of thought and expression, freedom of religion, freedom of movement भन्छौँ।
यो सबै राइटलाई हेऱ्यौँ भने मानवाधिकारको विश्वव्यापी घोषणापत्रको प्रारम्भिक कुरा होइन, अगाडिको चाहिँ नि जुन जुन एउटा जस्तो तपाईँको आर्टिकल 22 सम्म चाहिँ नि यो सबै सिभिल पोलिटिकल राइटको कुरा गरेको छ। नागरिक तथा राजनीतिक अधिकार भनेको मानवाधिकारको घोषणापत्रको अगाडिका जति पनि सूचीहरू छन् होइन, आर्टिकल 22 भन्दा अगाडि जति पनि अधिकारहरू छन् त्यो सबै के हो भन्दाखेरि तपाईँको चाहिँ नि सिभिल र पोलिटिकल राइटको कुरा मात्रै गरेको छ। आर्टिकल 22 पछि मात्रै तपाईँको के कुरा गर्यो यसले भन्दाखेरि होइन, इकोनोमिक, सोसियल र कल्चरल राइटको कुराहरूलाई ल्याएको पाइन्छ। राज्यको संविधानमा पनि हामीले हेऱ्यौँ भने नेपालको संविधानमा जो हामी अहिले 31वटा मौलिक हकको कुरा गर्छौँ होइन, हाम्रो आर्टिकल 16देखि चाहिँ 48सम्म झन्डै झन्डै जति 31वटा हामी फन्डामेन्टल राइटहरू एड्रेस गरेको पाउँछौँ। त्यो मध्येमा पनि त्यहाँभित्र पनि यो जेनेरेसन वाइज चाहिँ फरक फरक राइटहरू छ। जस्तो केही अधिकारहरू फर्स्ट जेनेरेसनमा छ, जस्तो तपाईँको समानताको हक, स्वतन्त्रताको हक। यो विषय के हो भन्दाखेरि मान्छे स्वतन्त्र हुनुपर्छ होइन, right to freedom, right to equality भनेको के हो भन्दा फर्स्ट जेनेरेसनको राइट हो नि, यो त पहिलो पुस्ताको अधिकार हो मान्छेको। त्यस्तै दोस्रो पुस्ताको अधिकारहरूको विषयमा पनि तपाईँको चाहिँ नि हाम्रो होइन संविधानले चाहिँ व्यवस्था गरेको छ। त्यसमा तपाईँ अलिकति पछाडिपट्टि आउनुभयो भने होइन, अधिकारका कुराहरू जस्तो महिलाको अधिकारको कुरा, बालबालिकाको अधिकारको कुरा, ज्येष्ठ नागरिकको अधिकारको कुराहरू गरेको छ होइन, पछिल्लो श्रेणीका धेरै कुराहरू चाहिँ नि त्यता इन्भाइरोमेन्ट प्रोटेक्सन होइन, क्लाइमेट एक्सनका कुराहरू समेत छ, सम्पत्तिको हकको कुराहरू गरेको छ, गोपनीयताको हकको कुराहरू गरेको छ होइन। अब त्यो सम्पत्तिको हक भन्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको अर्को जेनेरेसनको अधिकार, क्लाइमेट चेन्जको जुन इस्यु छ अथवा वातावरण संरक्षण, स्वच्छ वातावरणको जुन अधिकारको कुरा गरेको छ त्यो फेरि अर्कै जेनेरेसनको अधिकार होइन। त्यसले गर्दाखेरि यो के छ भन्दा राज्यको संविधानमा एड्रेस गरेका मौलिक हकहरू पनि जेनेरेसन वाइज चाहिँ नि होइन विभिन्न खालको जेनेरेसनहरूमा पर्न सक्छ। Second generation economic, social and cultural राइटलाई हामी सेकेन्ड जेनेरेसन अन्तर्गत राख्छौँ। The effort for economic, social and cultural right were developed in 20th century as a result of the World War. होइन, जो विश्वयुद्ध भयो होइन 1900 तपाईँको चाहिने 14देखि 18सम्म र 1939देखि 45को पेरिफेरीमा जुन दुईटा चाहिँ नि दोस्रो होइन पहिलो र दोस्रो विश्वयुद्धले विश्व समाजलाई जुन खालको क्षति पुर्यायो, त्यसपछि के भयो भन्दाखेरि अब आर्थिक क्रान्तिको कुराहरू आयो। विश्वका राज्यहरूमा कसरी औद्योगिक क्रान्ति गर्न सकिन्छ होइन, इकोनोमिक ग्रोथको कुरा, इकोनोमिक डेभलपमेन्टको कुराहरू, अनि डेभलपमेन्टका पनि मल्टिपल चाहिँ नि तपाईँको पर्सपेक्टिभ्सहरू निर्माण भए होइन, कसरी चाहिँ राज्यहरूलाई चाहिँ अलिकति प्रोग्रेसिभ वेमा अगाडि बढाउन सकिन्छ भन्ने जुन एउटा चिन्तनहरू आए, सैद्धान्तिक चाहिँ एउटा धाराहरूको विकास हुँदै गयो। त्यसपछि के भयो भन्दा अब हामी इकोनोमिक, सोसल र कल्चरल राइटलाई पनि ह्युमन राइटको रूपमा स्थापित गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ अधिकारको रूपमा चाहिँ स्थापित हुन थालेको चाहिँ पाइन्छ यो 20औं शताब्दीमा। सेकेन्ड जेनेरेसनको राइट भनेको के हो भन्दाखेरि राइट टु वर्क है, काम गर्न पाउने अधिकार हुनुपर्छ, मान्छे जन्मिसकेपछि तपाईँको रोजगारीको अधिकार हुनुपर्छ भन्ने कुरा। राइट टु हेल्थ केयर, मान्छेको स्वास्थ्य जुन छ स्वास्थ्यको चाहिँ नि एउटा होइन लाभ लिन सक्ने अथवा चाहिँ नि मान्छेको चाहिँ नि होइन तपाईँको हेल्थ रिलेटेड जति पनि फेसिलिटिजहरू छन् त्यो कुराहरू हुनुपर्छ भन्ने छ। राइट टु एडुकेसन, शिक्षाको अधिकारका कुरा गरेको छ होइन, मान्छे जन्मिसकेपछि पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ होइन भन्ने कुराहरू पनि तपाईँको चाहिँ नि यो अधिकारभित्र कुरा गर्यो। र सोसल सेक्युरिटीको कुराहरू आयो होइन, त्यो दोस्रो विश्वयुद्धपछि 20औं शताब्दीमा चाहिँ एउटा सामाजिक सुरक्षाका विषयहरूले पनि प्राथमिकता पाएको पाइन्छ। यसले के भन्यो भन्दाखेरि मान्छेको जीवनको विषयमा होइन एउटा विभिन्न सुरक्षाको उपायहरू हुनुपर्छ। रोजगारीको सुनिश्चितता भइसकेपछि त्यहाँ तपाईँको तलब सुविधाको, पेन्सनको सुविधाको कुराहरू जोडिन आउँछ होइन, तपाईँको चाहिँ नि स्वास्थ्य बिमाका कुराहरू जोडिन आउँछ होइन, स्वास्थ्य सुरक्षाका निम्ति यी विविध चाहिने पोलिसीहरू राज्यले निर्माण गरिदिनुपर्छ भन्ने कुरा चाहिँ यो तपाईँको 20औं शताब्दीमा एउटा ह्युमन राइटको सेकेन्ड जेनेरेसन अन्तर्गत चाहिँ यसरी अगाडि आएको पाइन्छ। त्यसपछि थर्ड जेनेरेसनको कुरा आयो होइन, यसलाई हामी सोलिडारिटी राइट पनि भन्छौँ। थर्ड जेनेरेसनलाई किन सोलिडारिटी राइट भनेको हो भन्दाखेरि these right are not for individual person, यो के हो भन्दाखेरि कलेक्टिभ राइट हो। यो ग्रुपका लागि अथवा सोसाइटीको लागि अथवा राज्यको सम्पूर्ण चाहिने एउटा समुदायको निम्ति चाहिँ आवश्यक पर्ने अधिकार, एउटा व्यक्तिको उत्थानका निम्ति अथवा व्यक्तिको चाहिने होइन जुन एउटा अधिकार छ त्यसलाई फोकस गरेको राइट होइन।
Third generation right emerged after 1970s and referred to as a solidarity right. 1970को दशकभन्दा पछि विकास भएका अधिकारहरू हुन्, जो चाहिँ हामी कलेक्टिभ अथवा सोलिडारिटी राइट भन्छौँ। The right are concentrated with the social group and society on whole rather than an individual. They are seen as collective right. यो सोसाइटीका लागि अधिकारहरू स्थापना भएका हुन्, यो व्यक्तिको अधिकारको कुरा होइन। यो कस्तो खालको अधिकार हो भन्दा right to development. Right to development is not concern with individual person, it is for the society, होइन। विकासको एजेन्डा भनेको व्यक्तिको विषय होइन, यो सोसाइटीको विषय हो। एउटा कलेक्टिभ चाहिने सिनर्जेटिक इफोर्टबाट डेभलपमेन्ट हुने हो र त्यो डेभलपमेन्टको इम्प्याक्ट समाजमा पर्ने हो। एउटा व्यक्तिले लाभ लिने कुरा होइन, समाजले लाभ लिने कुरा। त्यो भएको हुनाले यसलाई हामीले थर्ड जेनेरेसन अन्तर्गत राख्यौँ। राइट टु इन्भाइरोमेन्टल प्रोटेक्सन, स्वच्छ वातावरणको अधिकार अथवा चाहिँ नि बायोडाइभर्सिटी इकोसिस्टमलाई हामीले चाहिँ नि प्रोटेक्ट गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, होइन। तपाईँको चाहिँ नि विभिन्न खालको चाहिँ नि हाम्रो गतिविधिहरूले गर्दा वातावरण प्रदूषण गर्नु हुँदैन भन्ने अधिकार भनेको यो एउटा व्यक्तिको अधिकारको कुरा हो, यो त एउटा समाज, राज्य, विश्वको अधिकारको कुरा हो। त्यो भएको हुनाले यसलाई हामीले सोलिडारिटी राइट अथवा कलेक्टिभ राइटको रूपमा बुझ्छौँ। राइट टु सेल्फ डिटर्मिनेसन, है, स्वतन्त्रताको अधिकार र आत्मनिर्णयको अधिकार यो राज्यको पनि हो, समाजको पनि हो, है, र एउटा व्यक्तिको पनि हो। यो पनि कलेक्टिभ राइट हो। कलेक्टिभ इन the sense कि राज्य कुनै पनि चाहिने अर्को राज्यको इन्टरफेरेन्समा अथवा चाहिने डोमिनेसन र एक्सप्लोइटेसनमा विशेष भएर कुनै पनि डिसिजन गर्नु हुँदैन, होइन। हरेक राज्य र समाज आफैमा सभरेन्टफुल हुनुपर्छ भन्ने मान्यता। राइट टु पिस, होइन, शान्तिपूर्ण वातावरणमा बस्न पाउने मान्यता भनेको तपाईँको के हो भन्दाखेरि यो पनि एउटा कलेक्टिभ राइट, होइन। पिसफुल इन्भाइरोमेन्ट भनेको समाजको लागि, राज्यको लागि आवश्यक छ, होइन। राज्यमा द्वन्द्व हुनु हुँदैन, विवाद हुनु हुँदैन, एउटा शान्तिपूर्ण र भयरहित वातावरण बनाउनुपर्छ भन्ने जुन अधिकार छ, यो पनि के हो भन्दा एउटा कलेक्टिभ राइट हो, सोलिडारिटी राइट हो। यिनी विषयवस्तुलाई हामीले थर्ड जेनेरेसन अन्तर्गत ल्यायौँ। पहिलो जेनेरेसनमा किन यस्ता कुराहरू उठेनन् भन्दा पहिलो जेनेरेसन भनेको मान्छे बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपमा हिँड्न पाउनुपर्छ, यो नै उनीहरूको लागि ठुलो कुरा थियो, होइन। इन्भाइरोमेन्टल प्रोटेक्सन किन चाहियो? जति बेला चाहिँ नि वन जङ्गल ठुलो थियो, वन्यजन्तुको कुनै पनि समस्या थिएन, होइन। हामीले उद्योग धन्दाको विकास सुरु गरेकै थिएनौँ, होइन, कल कारखानाको विकास थिएन, हाम्रा गतिविधिले वातावरण प्रदूषण भएकै थिएन। त्यो समयमा इन्भाइरोमेन्टल प्रोटेक्सनको कुरा नै उठेन, त्यो अधिकारको विषय नै थिएन, होइन। अब डेभलपमेन्टको राइटको के अधिकारको कुरा गर्नु, होइन। तपाईँको चाहिँ नि कुनै समयमा चाहिँ नि सडक बाटो, यत्रो भवनहरू, शिक्षा स्वास्थ्यको संरचना बन्छन् भन्ने मान्छेले अपेक्षा नै गरेका थिएन। मान्छे चाहिँ जब प्रिमिटिभ कम्युनिजमबाट एउटा अर्गनाइज सोसियल लाइफमा सिफ्ट भयो, त्यो समयमा त यो खालको हामीले जो अहिले डेभलपमेन्टल प्रोग्राम प्रोजेक्टहरू फर्मुलेट गर्छौँ, होइन, समाजका जुन एउटा विकासका विविध आयामहरूलाई अगाडि बढाइरहेका छौँ, यो त समाजमा यो कुनै समयमा त मान्छेहरूले अपेक्षा गरेको कुरा होइन नि। त्यसले गर्दा यिनी अधिकारहरू पछिल्लो पुस्ताका अधिकारहरू, अहिले विकास भएका अधिकारहरू, होइन, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा आज यो चाहिँ के भनौँ भन्दाखेरि the fourth generation right भन्छौँ। The fourth generation right were developed after 1990s, होइन, 1990को दशकभन्दा पछि अझ तपाईँको चाहिँ नि चौथो जेनेरेसनका कुराहरू उठेको छ। यो जेनेरेसनले के भन्नुहुन्छ भन्दाखेरि right to protection against stress, होइन, जुन यातना छ अथवा तनाव छ त्योबाट उन्मुक्ति हुने अधिकार हुन्छ। कुनै पनि चाहिँ कार्यालयमा सुपेरियरले सबअर्डिनेट माथि तपाईँको चाहिँ स्ट्रेस दिनु हुँदैन, अथवा कुनै व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ नि तनाव दिनु हुँदैन, यातना दिनु हुँदैन, होइन। तनाव र यातना विरुद्धको पनि तपाईँको चाहिँ नि अधिकार मान्छेलाई हुनुपर्छ भन्ने कुरा छ। अहिलेको चाहिँ नि पछिल्लो चाहिँ नि समयको अधिकार। तर प्रारम्भिक सुरुवातीका चाहिँ समाजहरूमा, होइन, राज्यको संरचना भर्खर निर्माण हुँदै गर्दाखेरि तनाव त के, मान्छेको हत्या हिंसा समेत चाहिँ समाजमा चाहिँ भोग्न पर्ने अथवा त्यसलाई स्वीकार गर्नुपर्ने बाध्यात्मक परिस्थितिबाट समाज गुज्रिरहेको थियो। तर आज के छ, स्ट्रेसको विरुद्धमा पनि अधिकार छ। राइट टु डाई, मर्न पाउने अधिकार हुन्छ। सुन्दा अनौठो लाग्छ, अहिले चौथो जेनेरेसनमा यस्तो अधिकार आइसक्यो, मर्न पाउनुपर्छ। सेक्सुअल राइटको कुरा जस्तो राइट टु चेन्ज सेक्स, होइन, तपाईँको चाहिँ नि तपाईँको होइन एउटा लिङ्ग परिवर्तनको कुराहरू आइसक्यो। यो के हो भन्दाखेरि यो फोर्थ जेनेरेसन, अहिले चौथो जेनेरेसनमा चाहिँ यस्ता यस्ता खालका अधिकारहरू आए, होइन। हो यसरी के हुँदो रहेछ भन्दा मानवाधिकारका विषयवस्तुहरू समय सापेक्ष ढङ्गले यो बदलिन्छ, होइन, रूपान्तरण हुन्छ।
सधैँभरि कन्सिस्टेन्ट वेमा हिँड्दैन यो। यही तरिकाले चाहिँ हामीले अहिले जे कुरालाई मानवाधिकार भनिरहेका छौँ यो मात्रै मानवाधिकारको परिधिभित्र रहन्छ भन्ने कुरा चाहिँ छैन। यसको दायरा चाहिँ फराकिलो हुँदै जान्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो ह्युमन राइटका केही प्रिन्सिपलहरू छन्। त्यो प्रिन्सिपल के हो भन्दाखेरि एउटा ह्युमन राइट युनिभर्सल हुनुपर्छ भन्छ। युनिभर्सल भनेको चाहिँ नि मानवाधिकार भनेको होइन सम्पूर्ण ठाउँमा चाहिँ एकरूपता हुनुपर्छ। जस्तो बाँच्न पाउने अधिकारहरू, त्यो फेरि सबै अधिकारको कुरा हुँदैन है, मानवाधिकारका सबै अधिकारको कुरा होइन, समग्रमा एग्रिगेट चाहिने हिसाबले हेर्दाखेरि ह्युमन राइटको प्रिन्सिपल यो हो भन्ने। सबै मानवाधिकारहरू सबै ठाउँ एउटै हुन्छ भन्ने चाहिँ फेरि त्यो हुँदैन, सिचुएसन अनुसार हुन्छ होइन। तपाईँको कतिपय परिस्थितिमा द्वन्द्वग्रस्त क्षेत्र हुन्छ, द्वन्द्वग्रस्त क्षेत्रमा पनि तपाईँको सबै मानवाधिकारहरू होइन हुन्छन् भन्ने हुँदैन। केही मानवाधिकारहरू यसलाई चाहिँ डेरोगेबल एन्ड नन डेरोगेबल अधिकारहरू भन्छ कि मानवाधिकार पनि दुई, हामीले जेनेरेसनको आधारमा मात्रै पो क्लासिफाई गऱ्यौँ त, यसका क्लासिफिकेसनका त अरू पनि आधारहरू छन् नि होइन। हरण हुने या नहुने विषय पनि छ, नन डेरोगेबल र डेरोगेबल चाहिँ नि राइटहरू पनि हुन्छन्। जस्तो युनिभर्सलको अर्थ के हो भन्दाखेरि साधारणतया चाहिँ मानवाधिकारका विषयवस्तुहरू सम्पूर्ण विश्वमा नै लागू हुने खालका अथवा विश्वका सबै नागरिकहरूका अधिकार हुन्। इनअलाइनेबल हुन्छ अथवा अपरिहार्य हुन्छ। मानवाधिकार बेगर मान्छेको जीवन अथवा अस्तित्व होइन सम्भव हुँदैन। त्यसले गर्दा मानवाधिकार चाहिन्छ नै। यदि मानवाधिकार भएन भने विभिन्न खालको चाहिँ द्वन्द्व सङ्घर्षबाट पनि मान्छेले स्थापित गरी छाड्छन्। तपाईँले देखिसक्नुभयो विश्वका विभिन्न राज्यहरूमा जति पनि द्वन्द्वहरू भए, युद्धहरू भए, सबै चाहिँ विशेष गरी यो इन्टेन्जिबल डेभलपमेन्टका लागि अथवा अमूर्त विकास, जसलाई हामी चाहिँ नि अधिकार र पहिचान भन्छौँ, त्यो अधिकार र पहिचान स्थापना गर्नकै लागि ठुल्ठुला चाहिँ सङ्घर्षहरू भएका छन्। त्यसले गर्दा मानवाधिकार भनेको चाहिँ अपरिहार्य विषय हो र यो इन्डिभिजिबल हो अथवा अविभाज्य हो। भनेको के हो भन्दाखेरि मानवाधिकारलाई हामीले चाहिँ होइन विभाजन गरेर यो इन्टरडिपेन्डेन्ट हो भन्छ होइन। एउटा अधिकार मात्रै दिएर हुँदैन, त्योसँग जोडिएका धेरै अधिकारहरू हुन्छन्। यो त अधिकारहरूको सूची हो नि, त्यसले गर्दा यसलाई छुट्याएर हेर्नु हुँदैन अथवा एउटा अधिकार महत्त्वपूर्ण अर्को अधिकार कमजोर भन्ने हुँदैन, यो चाहिँ अविभाज्य हुन्छ है। र नन डेरोगेबल पनि भन्छ होइन, केही केही त डेरोगेबल पनि हुन्छन् होइन, त्यो भनेको हरण गर्न सक्ने पनि हुन्छन्। जस्तो युद्धको समयमा सबै अधिकार त हुँदैन नि होइन, युद्धमा त सबै नियम लागू हुँदैन, तर पनि समग्रमा के बुझौँ भने मानवाधिकार नन डेरोगेबल हुन्छ, अहरणीय हुन्छ होइन। इक्वालिटी एन्ड नन डिस्क्रिमिनेसनको मूल्य मान्यता चाहिँ यसले आत्मसात गरेको हुन्छ। मानवाधिकार भनेको समानता अथवा होइन अथवा विभेदपूर्ण व्यवहारको अन्त्य गर्नुपर्छ भन्ने विषयसँग जोडिन्छ। यसलाई चाहिँ हामीले मानवाधिकारकै केही प्रिन्सिपलको रूपमा बुझ्छौँ। र अहिले विश्वमा हेर्दाखेरि ह्युमन राइट्ससँग केही ट्रिटिजहरू भएको छन्, एग्रिमेन्टहरू भएको छन्, त्यो केही मैले यहाँ राखिदिएको छु। Universal Declaration of the Human Right 1948, यो त एउटा आधार स्तम्भकै रूपमा रह्यो होइन, यसले नै चाहिँ मानवाधिकार यो यो हो भनेर प्रष्ट व्यवस्था गरेको छ। International Covenant on the Civil and Political Right 1966 होइन, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि भएको छ। International Covenant on the Economic Social and Cultural Right, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी पनि महासन्धि भएको छ। International Covenant on the Elimination of All Form of Racial Discrimination 1965 होइन, जातीय जुन एउटा विभेदका जति पनि विषयवस्तुहरू छन् त्यसको उन्मूलन गर्नुपर्छ भन्ने विषयमा पनि एउटा कन्भेन्सन भएको छ। र अर्को भनेको चाहिँ नि Convention on the All Form of Discrimination Against Women, महिला विरुद्ध हुने सम्पूर्ण भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1979मा भएको छ। यी सबै ह्युमन राइटका ट्रिटिजहरू। अर्को चाहिँ Convention Against Torture and Other चाहिँ क्रुअल इनह्युमन अर होइन डिग्रेडिङ ट्रिटमेन्ट अरू पनिसमेन्ट 1984 भन्छ। मान्छेको चाहिँ यातना दिने अथवा चाहिँ अमानवीय व्यवहार गर्ने होइन, यसका चाहिँ विरुद्धमा पनि एउटा ट्रिटी भएको छ। र Convention on the Human Right होइन, राइट अफ the child भन्छ, यो 1989मा चाहिँ बालबालिकाको होइन अधिकारको विषयमा महासन्धि भयो। र Right of the Person with Disabilities 2006, 2006मा आएर तपाईँको चाहिँ नि यो अपाङ्ग अशक्त व्यक्तिहरूका चाहिँ अधिकारका विषयमा पनि कन्भेन्सन भएको छ। यी विषयलाई हामीले के भनौँ भन्दा मानवाधिकारका क्षेत्रमा भएका केही चाहिँ नि एउटा सन्धिहरू सम्झौताहरू हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब म अर्को टपिकमा आउँछु, ह्युमन राइट इस्युहरू छन् केही होइन, विश्वमा सम्पूर्ण राज्यहरूमा यस्ता खालका इस्युहरू अहिले देखिरहेछन् मानवाधिकारको विषयमा, र यही इस्युलाई एड्रेस गर्ने विषय न तपाईँको चाहिँ हामीले ह्युमन राइट गभर्नेन्सको रूपमा बुझ्ने हो होइन। एउटा इस्यु छ human trafficking. Human trafficking plus human smuggling पनि हो है, दुइटै विषय हो। ट्राफिकिङ र स्मग्लिङ चाहिँ अलिकति फरक छ। ट्राफिकिङ भनेको चाहिँ कस्तो हो भने मानव बेचबिखन गर्ने काम होइन। तपाईँलाई चाहिँ कुनै पनि जानकारी नदिइकन होइन, अननोइङली चाहिँ तपाईँले चाहिँ बेचबिखन गर्ने कामलाई हामी ह्युमन ट्राफिकिङ भन्छौँ, मानव बेचबिखन, तस्करी हो। तर ह्युमन स्मग्लिङ भनेको के हो भन्दाखेरि तपाईँको कन्सेन्टमा अथवा तपाईँको सहमतिमा तपाईँले कुनै ठाउँ पुर्याउने काम। जस्तो अहिले नेपालमा जति पनि घटनाहरू आए नि, जस्तो शरणार्थी काण्ड आयो होइन, अहिले भिजिट भिजाको कुराहरू आए, यी विविध कुराहरू, यो वास्तवमा ह्युमन स्मग्लिङ हो, ट्राफिकिङ चाहिँ होइन। स्मग्लिङ कुन सेन्समा हो भने त्यो जाने मान्छे त कन्भिन्स छ नि त होइन, उनीहरूले नै रिक्वेस्ट गरे हो नि त हामी रेफ्युजीको रूपमा जान्छौँ अथवा भिजिट भिजाबाट चाहिँ जान्छौँ भन्ने त उनीहरूको कन्सेन्ट हो नि त। सरकारले जबरजस्त ढङ्गले उनीहरूलाई अथवा भनौँ न उनीहरूलाई जानकारी नै नदिकन उनीहरू कहाँ जान्छौँ के गर्छौँ भन्ने थाहा नै नदिएर पठाएको होइन, उनीहरूलाई थाहा छ नि त हामी यहाँ जाँदैछौँ, यो कामका लागि जाँदैछौँ भन्ने। तर पनि फेरि त्यो दुरुपयोग त हो, फेरि राज्यको कानुनले त त्यसरी पठाउनु भन्दैन है। त्यसलाई हामी भन्छौँ ह्युमन स्मग्लिङ। ह्युमन स्मग्लिङ भनेको के हो भन्दाखेरि transportation of the human being on the basis of consent है, कन्सेन्टको आधारमा चाहिँ नि ट्रान्सपोर्टेसन हुन्छ, त्यो ह्युमन स्मग्लिङ हो। तर ट्राफिकिङ भनेको अननोइङली हो कि होइन, मान्छेले बेच्ने कुरा। यो समस्या विश्वका विभिन्न राज्यहरूमा छ, ह्युमन ट्राफिकिङ पनि छ, ह्युमन स्मग्लिङ पनि छ। र अर्को ह्युमन राइट इस्यु के हो भन्दाखेरि डिजास्टर एन्ड ह्युमन राइट। जस्तो डिजास्टरले ल्याउने ह्युमन राइटमा होइन, disaster induced internal displacement, right of the rehabilitation and resettlement of internally displaced person भन्यो के भन्दाखेरि ठुल्ठुला डिजास्टरहरू आउँछ होइन, जस्तो भूकम्प आउँछ, बाढी आउँछ, पहिरो आउँछ होइन। यो ठुल्ठुला विपदहरूले के गर्छ भन्दाखेरि मानव अधिकारको हनन गरिदिन्छ, हेर्नुहोस्, मान्छेलाई विस्थापित गरिदिन्छ, कतिपयको घरबार विहीन बनाउँछ होइन, आर्थिक रूपमा, सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा छुट्टै समस्या छ होइन, कतिको चाहिँ नि ज्यानै जान्छ होइन, परिवार चाहिँ नि गुम्छ। अब यो समस्या भने त मान्छेको जो बाँच्न पाउने अधिकार त्यो नै खोज्यो नि त होइन, त्यो खालको डिजास्टर। त्यसलाई कसरी रेस्क्यु गर्ने, त्यसलाई कसरी पुनर्स्थापना र पुनर्वासको व्यवस्था गर्ने भन्ने कुरा आज मानवाधिकारको एउटा चाहिँ मुद्दा बनेको छ अथवा एउटा चुनौती छ होइन। यसलाई पनि हामीले एउटा अर्थमा ह्युमन राइटको इस्यु बनाउँछौँ। र अर्को इस्यु के हुनसक्छ भन्दा conflict and violence in the context of the truth, reconciliation, rehabilitation and resettlement measure. यो विषय विश्वका विभिन्न राज्यहरूमा छ। कन्फ्लिक्ट र भायोलेन्स ल्याएको जति पनि घटनाहरू छन्, हिजो जुन द्वन्द्व भयो, द्वन्द्वले के गर्यो भन्दा मान्छेहरू, थुप्रो मान्छेहरूको हत्या भएको छ, हिंसा भएको छ होइन। राज्यको रूपान्तरण गर्ने सन्दर्भमा कतिपय कुरा राजनीतिक एउटा रूपान्तरण, राज्यको समाजको व्यवस्था परिवर्तनका निम्ति भए र कतिपय विषयवस्तुहरू राजनीतिसँग नजोडिएका व्यक्तिगत प्रतिशोधका कारणहरू पनि भए। त्यसकै निम्ति आज चाहिँ होइन ट्रथ रिकन्सिलिएसन कमिसन बनायो होइन, तपाईँको डिसअपियर्ड पर्सनको छानबिन गर्नलाई चाहिँ बेपत्ता छानबिन आयोग बनायो होइन। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग किन निर्माण गरिएका हुन् भन्दाखेरि यो द्वन्द्वबाट प्रभावित भएको पक्ष जो छ यसको छानबिन गर्नुपर्छ होइन, तपाईँको चाहिँ सत्यको निरूपण गर्नुपर्छ, जस्टिस प्रोभाइड गर्नुपर्छ भन्ने नियतले निर्माण भएका संस्था हुन् नि। आज विश्वको नेपाल मात्र होइन, विश्वका विभिन्न राज्यहरू चाहिँ द्वन्द्वबाट ग्रसित भएका हुन्। तिनीहरूको चाहिँ पुनर्स्थापना कसरी गर्ने अथवा चाहिँ जो बेपत्ता पारिए त्यसको चाहिँ खोजनीति के कसरी गर्ने भन्ने कुरा यो पनि आज विश्वका लागि मानवाधिकारको ठुलो इस्यु भएको छ। आज नेपालको सन्दर्भमा जुन एउटा हामीले कन्स्टिट्युसनल एउटा बडिजको रूपमा ह्युमन राइट कमिसन बनायो, त्यो एउटा छुट्टै छँदैछ होइन। अरू चाहिँ नि छुट्टै द्वन्द्वका चाहिँ समस्या समाधान गर्नलाई एडहोक बेसिस एउटा मेकानिजमहरू बनायौँ। यी विभिन्न संस्था र संरचनाहरूले आज पनि चाहिँ मानवाधिकारका विषयलाई सम्बोधन गर्ने विषय होइन, यो एकदमै ठुलो चुनौतीको रूपमा उभिएको छ। र डिसअपेरेन्सको कुरा, एडुकेसन डिस्प्यारिटिजको कुरा पनि छ। शिक्षामा विभेद छ, असमानता छ, यो पनि मानवाधिकारसँग जोडिन्छ। किनभने एउटै देशको नागरिकले होइन विभिन्न खालको दोहोरो शिक्षा प्रणालीबाट चाहिँ उसले लाभ लिइरहेछ। एउटाले चाहिँ एकदमै चाहिँ महँगो खर्चिलो अथवा चाहिँ अझै गुणस्तरीय शिक्षा पनि लिइरहेछ, एउटाले चाहिँ कमजोर शिक्षा अथवा चाहिँ जहाँ पढाइ लेखाइ हुँदैन होइन, त्यस्तोमा बाध्यात्मक परिस्थिति छ पढ्न पर्ने। यो के हो भन्दा एडुकेसन डिस्प्यारिटिज हो नि होइन, शिक्षामा विभेद छ, अन्याय छ। त्यसले गर्दा यसलाई समान बनाउने कुरा त मानवाधिकारको कुरा हो नि। त्यसले गर्दा यो पनि आज विश्वका लागि एउटा इस्युको रूपमा उभिएको हामी पाउँछौँ। जेन्डर इनइक्वालिटीको कुरा छ, लैङ्गिक रूपमा चाहिने विभिन्न विभेदपूर्ण व्यवहारहरू छन्, यो पनि मानवाधिकारको एउटा इस्यु हो।
चाइल्ड राइट भायोलेसन भएको छ, बालबालिकाहरू नार्कोटिक ड्रग्सहरू, साइकोट्रोपिक सबस्टान्सबाट इन्फ्लुएन्स भएको छ, उनीहरू चाहिँ नि ह्युमन ट्राफिकिङको समस्यामा अथवा स्मग्लिङको समस्यामा उनीहरू चाहिँ फसिरहेछन् होइन, ओसार पसार भएको छ, बेचबिखन भएको छ, उनीहरू सेक्सुअल हरासमेन्टमा परिरहेछन्। त्यसले गर्दा यो विविध होइन बाल जुन शोषण छ, यी घटनाहरू के हुन् भन्दाखेरि वास्तवमा ओभरअल विश्व समाजका लागि मानवाधिकारका इस्युहरू होइन, केही च्यालेन्जहरू, यसलाई व्यवस्थापन गर्ने कुरा, यसलाई सम्बोधन गर्ने कुरा होइन, यसको समस्याको निर्क्योल निकाल्ने कुराहरू आज विश्वको शासनका विषयलाई जोड्ने हो भने हामीले के हुन्छ भन्दाखेरि विश्व शासनको एउटा चुनौती हो, एउटा मुद्दा हो भनेर चाहिँ हामी बहस गर्न सक्ने स्थितिमा छौँ होइन। अब बल्ल चाहिँ तपाईँको अहिलेसम्म सबै कुरा बुझिसकेपछि हामी त्यही कुरालाई नै ह्युमन राइट गभर्नेन्ससँग जोड्ने। ह्युमन राइट गभर्नेन्स भने त छुट्टै विषय होइन। ह्युमन राइट गभर्नेन्स भनेको एउटा सिस्टम हो, अप्रोच हो, मेथड हो, प्रोसेस हो। त्यसले के गर्छ भन्दा अघि हामी जति पनि कुराहरूलाई ह्युमन राइटभित्र राख्यौँ अथवा ह्युमन राइटको इस्युहरू भनेर छलफल गऱ्यौँ, त्यसलाई कसरी एड्रेस गर्ने, कसरी सम्बोधन गर्ने होइन, कसरी चाहिँ वेल म्यानेज गर्ने त होइन, कतिपय प्रोटेक्ट गर्नुपर्ने, कतिपय प्रमोट गर्नुपर्ने, कतिपय प्रिभेन्ट गर्नुपर्ने होइन कुराहरू होला नि त होइन, कतिपय क्युरेटिभ वेमा जानुपर्ने होला। त्यो सबै कुराहरूको जति पनि मेथड छ, प्र्याक्टिस छ, प्रोसेस छ, त्यसको कम्बाइन्ड इफोर्ट भने नै के हो भन्दा ह्युमन राइट गभर्नेन्स हो। त्यसले गर्दा human right governance refers to the system, mechanism and process through which human right are promoted, protected and implemented at various level of the society. है, कुरा त्यही हो नि। This concept encompasses the role of the different actors, including government, international organization, non-governmental organizations, civil society and private sector. यसले के भन्यो भन्दा मानवाधिकारसँग सम्बन्धित जुन शासन व्यवस्थाको हामी कुरा गरिरहेको छौँ, ह्युमन राइट गभर्नेन्समा के हुन्छ भन्दाखेरि there are so many actors होइन, तपाईँको युनाइटेड नेसन होला अथवा स्टेटहरू होला, नन गभर्मेन्टल अर्गनाइजेसन होला, त्यो हामी आउँछौँ है ह्युमन राइट गभर्नेन्समा कुन कुन एक्टरको भूमिका छ भन्ने बाटो होइन, यिनी कुराहरू छन्। म चाहिँ तपाईँको अलिकति पछाडि जान्छु, यो खासै त्यस्तो धेरै नबुझिने कुरा यहाँ केही पनि छैन। ह्युमन राइट इन्स्ट्रुमेन्ट अर मेकानिजम, यसलाई नै हामीले ह्युमन राइटको एक्टरको रूपमा बुझ्छौँ। मानवाधिकारका विषयमा होइन एउटा बहस गर्ने, छलफल गर्ने, यसको व्यवस्थापन गर्ने, सम्बोधन गर्ने कार्यमा यो विभिन्न खालको चाहिँ संस्थाहरू जोडिएका छन् भनेर बुझ्नुपर्छ। एउटा युएनको जनरल एसेम्बली छ, यसले के गर्छ भन्दा विश्वभरिका head of the state, head of the गभर्मेन्टको participation हुने संस्था हो। यसले ओभरअल पोलिसी लेभलमा काम गर्छ, विभिन्न ठुल्ठुला चाहिँ नि होइन पोलिसीलाई चाहिँ एड्रेस गर्ने, पोलिसी फर्मुलेट गर्ने अथवा केही महत्त्वपूर्ण डिसिजनहरू गर्ने कुराहरू गर्छ, केही अपोइन्टमेन्टका कुराहरू, अप्रुभलका कामहरू गर्छ। त्यसले गर्दा युनाइटेड नेसनको जनरल एसेम्बली पनि ह्युमन राइट गभर्नेन्सलाई चाहिँ नि नेतृत्व गर्ने एउटा संस्था हो भनेर चाहिँ बुझ्नु होला होइन। एउटा संस्था यो हो। अर्को संस्था इकोनोमिक एन्ड सोसल काउन्सिल हो होइन। हामीले अस्ति भन्यौँ त all specialized agency of the United Nation belong to the Economic and Social Council. भन्नुको अर्थ के हो भन्दाखेरि 15वटा स्पेसलाइज्ड एजेन्सीले आफ्नो आफ्नो रेस्पेक्टिभ एरिनामा आफ्नो फङ्सनल चाहिने एउटा अपरेसन गरिरहेछ भने त्यो सबै कुरा त वास्तवमा मानवाधिकारसँग जोडिन्छ नि होइन। जस्तो आइएलओले के गर्छ होइन, एउटा मजदुरको अधिकार र पहिचानका विषयमा वकालत गर्छ होइन। तपाईँको एफएओले के गर्छ भन्दा फुड एग्रिकल्चरल कहीँ अधिकार पहिचान अथवा त्यसको चाहिँ व्यवस्थापनका विषयमा कुरा गर्छ होइन। तपाईँको वर्ल्ड ब्याङ्कले के गर्छ भन्दा विश्वमा पोभर्टी एलिभेसन र डेभलपमेन्टल एक्टिभिटीलाई प्रमोट गर्ने काम गर्छ। भनेको यो 15वटा स्पेसलाइज्ड एजेन्सी जो इकोनोमिक एन्ड सोसियल काउन्सिलसँग जोडिन्छन्, यिनीहरूले त कतै न कतै प्रत्यक्ष परोक्ष रूपमा मानवाधिकारका विषयसँग जोडिएरै काम गरे नि होइन। इभन WHO संस्था, वर्ल्ड हेल्थ अर्गनाइजेसन पनि त मानवाधिकारका विषयमा काम गर्ने संस्था हो नि होइन। किनभने मान्छेको जीवनलाई जोगाउने कुरामा होइन, विभिन्न रोगहरूको होइन निराकरणको उपायहरू खोज्दैछ, औषधि चाहिने उत्पादन र यसको चाहिँ अनुसन्धान गर्दैछ भने त यो अप्रत्यक्ष प्रत्यक्ष रूपमा त तपाईँको कतै न कतै मान्छेको अधिकार संरक्षणका विषयमा त काम गरिरहेछ। त्यसले गर्दा इकोनोमिक सोसियल काउन्सिल पनि तपाईँको के हो भन्दाखेरि मानवाधिकारसँग ठोकिन्छ। The United Nation Human Right Council छँदैछ होइन, मानवाधिकार ह्युमन राइट कमिसन पनि छ, ह्युमन राइट काउन्सिल पनि छ होइन। मानव अधिकारका विषयमा काम गर्नका लागि यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को छ United Nation High Commissioner for Refugee है। शरणार्थीको व्यवस्थापन गर्ने सन्दर्भमा आज युनाइटेड नेसनले एउटा कमिसन बनायो र यसले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ शरणार्थी व्यवस्थापनका विषयमा चाहिँ काम गर्यो। उनीहरूलाई फुडको कुरा, उनीहरूलाई सेल्टरको कुरा, सेनिटेसनको कुराहरू, हेल्थ केयरको कुराहरू होइन, इमर्जेन्सी एसिस्टेन्सको कुराहरू, यो सबै कुराहरू कि आउन सक्ला भन्ने हिसाबले एउटा संस्था नै बनायो। त्यसले गर्दा एउटा इन्स्ट्रुमेन्ट, एउटा मेकानिजमलाई हामीले के पनि बुझ्यौँ भन्दा यो United Nation High Commissioner for Refugee UNHCR, यो पनि के हो भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा चाहिँ हो। अर्को ILO, अघि मैले त्यहाँ पनि जोडेँ होइन, ILO आफैमा के हो भन्दाखेरि एउटा लेबरको राइट र आइडेन्टिटीको कुरा, उनीहरूको स्यालेरी कम्पेन्सेसन अथवा चाहिँ नि बेनिफिटको कुरामा चाहिँ नि वकालत गर्ने, बहस गर्ने संस्था हो। त्यसले गर्दाखेरि यो पनि आफैमा के हो भन्दाखेरि मान्छेको अधिकार र पहिचानका विषयमा होइन ठुलो योगदान पुर्याउने संस्था हो भनेर चाहिँ हामीले अगाडि बढाउनु पर्ला हो। यो लेबरको वर्किङ कन्डिसन के छ, उनीहरू इम्प्लोइमेन्टको अवस्था के छ, सोसल सेक्युरिटीको कुरा के छ, अकुपेसनल सेफ्टी के छ, उनीहरूको हेल्थ केयर फेसिलिटिज के छ होइन, यो सोसल जस्टिसका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ जोडेर चाहिँ काम गर्छ। त्यसले गर्दा ILO पनि एउटा चाहिँ नि तपाईँको ह्युमन राइट गभर्नेन्सको एक्टर हो। युनिसेफ पनि एउटा चाहिँ संस्था त्यस्तो हो जसले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ नि होइन यो चिल्ड्रेनको चाहिँ राइटको विषयमा काम गर्छ होइन, मालन्युट्रिसनको कुराहरू, विभिन्न डिजिजको कुराहरू होइन, नेचुरल डिजास्टरबाट प्रभावित भयो कि अथवा चाहिँ एक्सप्लोइटेसन अब्युजबाट प्रभावित भयो कि होइन, उनीहरूको प्रोटेक्सनका लागि चाहिँ नि काम गर्छ होइन। युनाइटेड नेसनको एउटा चाइल्ड इमर्जेन्सी फन्ड हो होइन, त्यसले के गर्छ भन्दा बालबालिकाको अधिकारको विषयमा काम गर्छ। त्यसले गर्दाखेरि UNICEF itself actor for the human right governance, मानवाधिकारको जुन शासन व्यवस्था छ यसमा युनिसेफ यो पनि के त भन्दाखेरि इङ्गेज हुन्छ भन्नुभयो। Universal Declaration of the Human Rights त अब एउटा महत्त्वपूर्ण होइन विषय नै भइहाल्यो, यसलाई नै हामीले रेफरेन्स सोर्स मान्छौँ मानवाधिकार के हो भन्ने सन्दर्भमा। त्यसले गर्दाखेरि यो विषयवस्तुलाई हामीले अघि पनि धेरै छलफल गरिसक्यौँ, मैले यहाँ ल्याइनँ। World Conference on Human Right, human राइटका विषयमा वर्ल्ड कन्फरेन्सहरू भएका छन् होइन, जस्तो the first international conference 1968मा भयो मानवाधिकारको विषयमा, त्यसपछि तपाईँको चाहिँ भियनामा 1993मा भयो। यी केही स्याम्पल इक्जाम्पलहरू हुन्। There are so many कन्फरेन्सहरू declaration in the area of human right governance होइन, मैले एउटा उदाहरणको रूपमा यो राखेको हो। र अर्को चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसन होइन, इन्टर गभर्मेन्टल अथवा governmental organization are not enough for the human right governance, so non governmental organization पनि ह्युमन राइट गभर्नेन्सकै एउटा चाहिँ होइन पार्टमा काम गर्ने एउटा संस्था हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनभने तपाईँको मान्छेको बेसिक राइट फुडसँग, सेल्टरसँग, क्लोथसँग जोडिएको नन गभर्मेन्टल अर्गनाइजेसनहरू नै हो होइन। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा काम गरिरहेछ। तपाईँ कतिपय ठाउँमा त तपाईँको होइन जस्तो हाम्रो भनौँ न एउटा रक्षा नेपाल, माइती नेपाल जस्ता संस्थाहरूले ह्युमन ट्राफिकिङ, स्मग्लिङको कुराहरू अथवा चाहिँ चाइल्ड लेबर राइटको कुराहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम गरिरहेछ नि, यिनी पनि त नन गभर्मेन्टल एउटा नन प्रोफिट मोटिभ एउटा सिभिल सोसाइटीकै रूपमा काम गरिरहेका संस्था हुन्। त्यसले गर्दाखेरि यस्ता संस्थाले पनि मानवाधिकारको विषयमा काम गर्छन्। रिजनल ह्युमन राइटको मेकानिजम भनेको के हो त भन्दाखेरि not only global इन्स्टिट्युसनहरू mechanism, there are also regional institution or mechanism at the supranational level in the area of the human right governance. त्यसलाई चाहिँ हामीले लिन सक्छौँ। यसको अर्थ के हो भन्दाखेरि यो रिजनल लेभलमा चाहिँ नि सार्क छ, ओपेक छ, अपेक छ, बिमस्टेक छ होइन, तपाईँ युरोपियन युनियन छ, आसियन छन्, यिनी विभिन्न खालको चाहिँ इन्स्टिट्युसनले पनि ह्युमन राइटको विषयमा काम गरिरहेका छन्। त्यो बाहेकको अरू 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 संस्थाहरू पनि छन् होइन। र कतिपय चाहिँ नि अब प्राइभेट रूपमा यो भनौँ न एउटा एमनेस्टी इन्टरनेसनल भने जस्तो होइन, तपाईँको विभिन्न खालका संस्थाहरू यो सिभिल सोसाइटीहरू पनि छन्। त्यो सिभिल सोसाइटीलाई पनि हामीले ह्युमन राइट गभर्नेन्सकै एक्टरको रूपमा हामी बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा ह्युमन राइट गभर्नेन्ससँग जोडिने एक्टर भनेको चाहिँ नि होइन डाइभर्स फिल्डमा छन् भनेर हामीले बुझ्नुपर्छ। र केही treaties and convention related to the human right governance, अघि चाहिँ मानवाधिकारका विषयमा जे जे कुराहरू राख्यौँ त्यो ट्रिटिज कन्भेन्सनहरू पनि यहाँ दोहोरिन्छ। त्यसको साथसाथै छुटेका केही ट्रिटिज र कन्भेन्सनलाई मैले राखिदिएको छु। ह्युमन राइट गभर्नेन्ससँग रिलेटेड अथवा विश्वको मानवाधिकारको इस्युहरू जति पनि छन्, एफेयरहरू जति पनि छन् होइन, to manage the human right issue and affair in efficient and effective manner there are so many convention and declaration at the global level भनेर हामीले बुझ्नुपर्छ है। त्यो मध्येमा मैले केही चाहिने कन्भेन्सनहरूलाई यहाँ राखिदिएको छु। The protocol to prevent, suppress and punish the trafficking in person, especially women and children, supplementing the United Nations Convention Against Transnational Organized Crime. 2000मा एउटा इन्टरनेसनल होइन एउटा UN Convention Against Transnational Organized Crime भन्ने भएको छ। सङ्गठित अपराध निराकरणको लागि एउटा ट्रान्सनेसनल एउटा चाहिँ होइन जुन क्राइम छ त्यसलाई निराकरण गर्न युनाइटेड नेसनले एउटा कन्भेन्सन गर्यो, त्यसलाई हामी पालेर्मो कन्भेन्सन पनि भन्छौँ। त्यसलाई नै सपोर्ट गर्नलाई एउटा यो आएको हो होइन। Convention on Elimination of All Form of Discrimination Against Women, हामी अघि महिला अधिकारका कुरामा अघि पनि आयौँ, त्यही कुराहरूलाई यहाँ मैले दोहोऱ्याइदिएको छु र त्यसमा केही छुटेका कुराहरूलाई यहाँ राखिदिएको छु है। यिनीहरू भनेको ह्युमन राइट गभर्नेन्सका विभिन्न खालको चाहिँ नि अभ्यासहरू हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मैले चाहिँ मानवाधिकारको विषयमा ओभरअल चाहिँ ह्युमन राइट गभर्नेन्सको विषयमा चाहिँ आजको क्लासमा यति कुराहरू बोलेँ है।